हेलो गुड मर्निङ सबैजना साथीहरूमा, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। धेरै दिन पछाडि मैले भिडियो बनाउँदैछु, सबैजनाले माया गरिदिनु होला मेरो च्यानललाई पनि। आज चाहिँ बिहानैदेखि बबाल घाम लागिरहेछ नि त, सधैँ 3-4 दिन भएको थियो पानी परेर, दिन पनि कस्तो धुम्मन जाडो जाडो अनुभव हुन्थ्यो। आज चाहिँ बिहान भइरहेछ नि त, बिहानैदेखि घाम लागिरहेछ, एकदमै रमाइलो महसुस भइरहेछ नि त। अब चाहिँ मैले आज हामी सबैले खाजा खाइसक्यौँ। अब खाजा खाए पछाडि चाहिँ सबैजना भाइ र आमा दाउरामा जानुभएको छ, रमित चाहिँ बाख्रा घाँसमा जानुभएको छ नि त, घाँस काट्नुपर्छ। मेरो ड्युटी चाहिँ के भने खाना बनाउने काम भएको रहेको छ। अब खाना बसाउँदैछु, त्यस पछाडि खाजा खाएको थाल बटुकोहरू धुनु छ, थान कपडा भिजाएको छ, कपडा धुनु छ। त्यस पछाडि अनि तरकारी बनाउने, तरकारी बनाएपछि खानासाना खाएर हामी परतिर काममा जानुपर्ने छ। त्यहाँ थोरै भस्मे मतलब खुरिया कि के भन्छन् त, त्यहाँ फाट्दैछौँ, त्यो काममा जानुपर्ने हुन्छ। एकछिन पछाडि त्यो कामहरू म अवश्य देखाउने छु। अनि थोरै सेल आज चाहिँ सेल पकाएर खानु मन छ नि त, त्यही भएर सेल बनाउने काम पनि हुनेछ। अब भरे म बनाउँछु। चामल भिजाइसकेको छु, टक्क खाना बसाएको छु मैले। त्यस पछाडि तरकारी बनाउने हो। यहाँ चाहिँ टक्क सेलरोटी बनाउनको लागि चामल भिजाइसकेको छु। त्यस पछाडि सेल यो चामल मजाले भिजे पछाडि चाहिँ सेलको लागि पिठो कुट्ने हो। त्यस
1 hour later.
Finally साथीहरू मैले कपडा धोइसकेँ। अब कपडा धोइसके पछाडि तरकारी बनाउनु पर्नेछ। तरकारी आलु र सागको बनाउने छु। त्यस पछाडि खाना खाने हो। खाना खाए पछाडि पिठो सिठो कुटिराख्ने, कुटेर भिजाइराख्ने। त्यस पछाडि हामी काममा जानेवाला छौँ। काममा गए पछाडि बेलुका चाँडै घर फर्किआउने। घर फर्किएर आए पछाडि चाहिँ सेल पोल्ने हो रोइका। साथीहरू हेर्दै जानु होला, माया गरिदिनु होला।
सुरुमा त यस्तै हुन्छ चिप्लो।
अब चाहिँ पिठो कुटेको सेलरोटी पकाउनको लागि कस्तो हुन्छ सेल परे देखाउने छु म। राम्रो भयो भने देखाउने, नराम्रो भयो भने डिलिट हान्ने भिडियो बनाएको पनि।
त तिमीलाई त के परेको?
यस्तो त परे राम्रो हुन्छ, मैदा अलिकति हुनु भयो त झन्।
यो चाहिँ
खस्रो भयो, खस्रो
कालो कालो देख्छ।
कहाँ लोकल चामल जस्तो हुन्छ, यो प्लास्टिकको चामल हो के, त्यही भएर यस्तो।
अच्छा प्लास्टिक।
जे भए पनि बजारको इन्डियन चामल हो यो।
हाम्रो किचन बन्दैछ यहाँ। त्यस पछाडि यहाँ हाम्रो माछा पोखरी, मैले माछा देखिनँ, अघि तिनवटा मात्रै देखेँ।
अब चाहिँ खाना पनि खाइसक्यौँ हामीले। खाना खाए पछाडि उता काममा जान भनेको थियो बिहान, त्यो भस्मे फाड्नको लागि गएन, पानी पऱ्यो, त्यही कारणले नगएको। बिहान घाम लागिरहेको थियो, घाम लागेको भए चाहिँ जाने भन्ने कुरा थियो। अहिले चाहिँ पानी पर्न लागिरहेछ नि त, एकदमै जाडो छ, त्यही कारणले गइएन।
सेल बनाउनको लागि।
मिठो नै भएन हौ, टुप्पी राखिदिनु न।
फाइनल्ली रोटी भइसक्यो।
तिम्रो कराईको ऊ नै छैन त एउटा।
मैदा नभएर अलिक उयो भयो। फाइनल्ली रोटी पनि पोलिसकेँ मैले। पछाडि सिल बनाएर पनि खाइसकियो। लगभग आजको दिन यस्तै यस्तै काम गरेर बित्यो, त्यति धेरै अरू काम गरिएन, घरतिरै बस्यो भनौँ न। काममा जान पनि पानी पर्ला जस्तो भयो, त्यही कारणले गइएन अनि घरमै बस्यौँ। आजको भिडियो यहीँ अन्त्य गरौँ। नेक्स्ट टाइम भेटौँला साथीहरू। Wish you all okay, bye.